एकातिर शान्तिको कुरा सुनिन्छ अनि अर्कोतिर युद्धको तयारी देखिन्छ। हो, अमेरिका र इरान बीचको सम्बन्ध यस्तै विरोधाभासले भरिएको छ, जसले विश्वलाई नै अलमलमा पारेको छ। ल, आज हामी यही रणनीतिक भ्रमको पर्दा उचाल्ने कोसिस गरौँ। आखिर भइरहेको के हो? के यी दुई देश साँच्चै कूटनीतिक समाधान खोज्दैछन् वा यो युद्धको ठिक अगाडिको शान्ति हो? यो प्रश्नको उत्तर सोचे जस्तो सिधा छैन र यसको पछाडि एउटा गहिरो रणनीति लुकेको हुन सक्छ। यो द्वन्द्वको चुरो कुरो नै यही विरोधाभास हो। एकातिर सुनिन्छ कि एउटा 15 बुँदे शान्ति योजनाको हल्ला चलेको छ, अनि ठिक त्यही बेला अर्कोतिर अमेरिकी सेनाहरू धमाधम मध्यपूर्वमा तैनात भइरहेका छन्। यही दोहोरो खेलले नै स्थितिलाई यति तनावपूर्ण र अनुमान गर्नै नसकिने बनाएको छ। यो तनावलाई बुझ्नको लागि सबैभन्दा पहिले त्यही हल्लामा आएको शान्ति योजनाबाटै सुरु गरौँ। त्यो योजना जसले थोरै आशा त जगायो, तर अन्त्यमा निराशा मात्रै हात लाग्यो। हेर्नुहोस्, रिपोर्टहरू बाहिर आए कि अमेरिकाले इरानलाई एउटा 15 बुँदे शान्ति प्रस्ताव पठाएको छ। सुरुमा त यो खबरले एउटा झिनो आशा जगाएको थियो, कतै कूटनीतिले काम गर्ने हो कि भनेर। तर त्यो आशा धेरै बेर टिकेन। जब त्यो योजनाका शर्तहरू बाहिर आए, सबै छर्लङ्ग भयो। इरानलाई के भनिएको थियो भने आफ्नो पुरै आणविक कार्यक्रम बन्द गर अनि हेजबोल्ला जस्ता समूहलाई दिँदै आएको समर्थन पनि रोक। अब सोच्नुहोस् त, तेहरानको लागि यी मागहरू मान्नु भनेको त असम्भव जस्तै थियो, त्यो पनि सुरुदेखि नै। त्यसैले त एक इरानी अधिकारीको एउटा भनाई एकदमै सान्दर्भिक छ। उहाँले के भन्नुभयो भने, अमेरिका त आफैसँग पो वार्ता गरिरहेको थियो, उनीहरूको लागि त यो प्रस्ताव वार्ता थिएन, यो त सिधै आत्मसमर्पण गर भने जस्तै थियो। ल, जब इरानले यो कथित योजनालाई ठाडै नाइ भन्यो, सबैको आँखा वासिङटनतिर गयो। अब व्हाइट हाउसले के भन्छ त? के थियो त उनीहरूको आधिकारिक प्रतिक्रिया? व्हाइट हाउसले पनि लौ हामी स्थिति क्लियर पार्छौँ भनेर हतार हतारमा एउटा प्रेस ब्रिफिङ बोलायो। कल्पना गर्नुहोस् त, पत्रकारहरूको भिडले पुरै कोठा खचाखच भरिएको छ। सबैजना एउटा स्पष्ट जवाफको लागि कुरिरहेका छन्। तर भयो के? स्पष्टता आउनुको सट्टा झन अन्योल थपियो। व्हाइट हाउसले के भन्यो भने, हो, रिपोर्टहरूमा केही सत्यता छ, तर त्यो 15 बुँदे योजनाबारे एक शब्द पनि बोलेनन्, न त पुष्टि गरे न खण्डन। अब यसले के गर्यो? अफवाहको आगोमा घिउ थप्ने काम मात्रै गर्यो। र यो अन्योल सायद कुनै संयोग थिएन। यसलाई भनिन्छ रणनीतिक अस्पष्टता। मतलब जानी जानी आफ्नो कुरा प्रष्ट नभन्ने, ताकि विरोधीहरू अलमलमा परिरहन्। यसो गर्दा के हुन्छ भने दुवै पक्षका लागि वार्ताको ढोका पनि खुला रहन्छ अनि सैन्य कारवाहीको विकल्प पनि बाँकी रहन्छ। भन्नुको मतलब शब्दको यो खेल पनि कूटनीतिको एउटा ठूलै हतियार हो। एकातिर शब्दको यस्तो खेल चलिरहेको थियो, तर अर्कोतिर मैदानमा भने वास्तविकता अलि फरक थियो। कूटनीतिको यो धुम्म कुहिरोलाई सैन्य तयारीको ठोस कदमले पन्छाउँदै थियो। र त्यो कदम के थियो? पेन्टागनले घोषणा गर्यो कि 82औं एयरबोर्न डिभिजनलाई मध्यपूर्व पठाइँदैछ। अब यो एकदमै महत्त्वपूर्ण कदम थियो, जसले स्थिति कति गम्भीर छ भन्ने सङ्केत दिन्थ्यो। किनभने यो कुनै सामान्य सैनिक टुक्री होइन, यसलाई त अमेरिकी सेनाको क्रेम डेला क्रेम अर्थात् उत्कृष्ट मध्ये पनि उत्कृष्ट मानिन्छ। कुनै पनि सङ्कटको बेला तुरन्तै तैनात हुन सक्ने फौज। सुरुमा पठाइएको यो टोलीमा 1600 भन्दा बढी सैनिकहरू थिए। र कुरा यतिमै सकिएन। जापान र क्यालिफोर्नियाबाट शक्तिशाली मरिन एक्सपेडिसनरी युनिटहरू पनि त्यतैतिर लागे। त्यसले अरू 2500 सैनिक थप्यो। आखिर यत्रो सैन्य जमघट किन? उद्देश्य के थियो त? अब अनुमानहरू धेरै थिए। कसैले भने इरानको मुख्य तेल टर्मिनल कारक टापु कब्जा गर्नलाई हो। कसैले भने स्ट्रेट अफ हर्मुज जस्तो महत्त्वपूर्ण बाटो सुरक्षित गर्नलाई, र अर्को कुरा इरानलाई झुक्न बाध्य पार्न अधिकतम दबाव सृजना गर्नलाई। मतलब अमेरिकाले एकातिर कुरा प्रष्ट नभन्ने, अर्कोतिर आफ्नो सैन्य शक्ति भने खुलेरै देखाइरहेको थियो। हो, यहाँनिर आएर हामी प्रष्ट देख्न सक्छौँ कसरी त्यो अस्पष्ट कूटनीति र यो ठोस सैन्य तयारी एक आपसमा जोडिएका थिए। र यो कुनै संयोग थिएन, यो त एउटा सोचेरै बनाइएको रणनीति थियो, जसलाई भन्न सकिन्छ अनिश्चितताको रणनीति। एकजना विश्लेषकले यो अवस्थालाई एकदमै राम्रोसँग व्याख्या गरेका छन्। उहाँले भन्नुभयो, यो त्यही खाली ठाउँ हो जुन अनुमानले भरिन्छ अनि पछि त्यही अनुमानबारे व्हाइट हाउसले गुनासो गर्छ। भन्नुको मतलब जब आधिकारिक जानकारी आउँदैन तब बजारमा अफवाहहरू चल्नु त स्वाभाविक नै भयो।
र यो सबै अनिश्चितताको बीचमा समय पनि बित्दै थियो। इरानलाई दिएको 48 घण्टाको अल्टिमेटम सकिसकेको थियो। त्यसपछि राष्ट्रपतिले फेरि नयाँ समय सीमा तोक्नुभयो, शुक्रबारको चिया खानेसम्म। यसबाट के कुरा प्रष्ट हुन्छ भने यो जुन अलमल र अनिश्चितता छ नि, यही नै दुवै पक्षको रणनीतिको मुख्य हिस्सा थियो। किनकि यसले दबाव त बढाउँछ, तर सँगसँगै दुवैलाई अघि बढ्न वा पछि हट्नको लागि एउटा ठाउँ पनि बनाइदिन्छ। र अन्तमा यसले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। जब तथ्यहरू एकदमै कम हुन्छन् अनि कसको मनसाय के हो भन्ने नै प्रष्ट हुँदैन, त्यस्तो बेला ठूलो जोखिम केमा हुन्छ? हल्ला र अनुमानको भरमा कुनै कदम चाल्नुमा कि सम्भावित खतरालाई बेवास्ता गर्नुमा?